लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सीना आफ्नो गृह जिल्ला बर्दियामा किसानका समस्या सुन्न व्यस्त देखिनु भएको छ। बिहिबार उहाँले राजापुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अनुगमन गर्दै किसानहरूसँग प्रत्यक्ष संवाद गर्नुभएको छ। अनुगमनका क्रममा किसानहरूले खाद्य कम्पनीले समयमा काँटा नलगाइदिँदा धान व्यापारीकोमा सस्तोमा बेच्न बाध्य भएको गुनासो गरेका थिए। साथै धान खरिदमा स्थानीय किसानलाई प्राथमिकतामा नपारिएको विषयमा पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री तिमिल्सीनाले किसानका समस्या गम्भीर रूपमा सुनि खाद्य कम्पनीका कर्मचारी र स्थानीय प्रशासनलाई जिम्मेवार पूर्वक काम गर्न निर्देशन दिनुभएको छ। उहाँले किसानका गुनासो सम्बोधन गर्न तत्काल पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
धान खरिद गरिरहेको छ र धान खरिद गर्ने क्रममा चाहिँ यहाँका किसानले प्राथमिकता मा नपरेर बाहिरी छिमेकी जिल्लाका केही उद्योगी व्यापारी लाई चाहिँ प्राथमिकतामा राखिएको छ भन्ने कुरा मेरो सुनाइमा र केही किसानहरूले तपाईहरूले हाम्रो आवाज नबोलिदिए कसले बोलिदिन्छ, तपाईहरूलाई हामीले मतदान गरेर पठाएका हौँ, तपाईँ त किसानको छोरा पनि हो, तपाईँले किसानको विषयमा नबोलिदिए कसले बोलिदिने, तपाईँले नगरिदिए कसले गरिदिने भन्ने खालको चाहिँ किसान दाजुभाइहरूबाट आवाज आएको कारणले म आज यहाँ आएको हुँ।
खाद्यले कार्तिक 19 गतेदेखि किसानको धान खरिद कार्य सुरु गरेको छ।